नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल माघ 22 गते बिहिबार, सन् 2026 फेब्रुअरी 5 तारिक, फागुन शुक्ल पक्षको चतुर्थी तिथि।
काया कैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
स्वास्थ्य बीमा कार्यक्रम बन्द हुने अवस्थामा पुग्दा समेत दलहरूको चुनावी मुद्दा बनेन। एक तिहाई जनसंख्या आबद्ध यो कार्यक्रम टिकाउने र विस्तार गर्ने विषयमा दलहरू मौन।
फेसबुकमा चुनाव केन्द्रित सामग्री बढाउने र धेरै माझ पुग्ने उम्मेद्वारहरूको प्रयास। राजनीतिमा बढ्दो डिजिटल प्रयोगले चुनौती पनि थपिँदै।
अर्थतन्त्रका सूचकहरू सन्तोषजनक देखिए पनि संरचनागत समस्या अझै कमजोर। दलहरूको घोषणापत्रमा विश्वसनीय र वैज्ञानिक अर्थतन्त्रको विषय समेट्न विज्ञको सुझाव।
राजनीतिक दलहरूको घोषणापत्र बनाउँदा सरल, विश्वसनीय, व्यवहारिक, भरपर्दो र वैज्ञानिक बनाउनु पर्छ।
उत्तरी जापानमा अत्यधिक हिमपातका कारण 35 जनाको ज्यान गयो। विद्युत, रेल सेवा र विद्यालयहरू बन्द।
र 26औं बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि। पुरुष टी20 विश्वकप अभ्यास खेलमा भारतले दक्षिण अफ्रिकालाई 30 रनले हरायो।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
NBL auto loan.
अब नयाँ गाडी खरिद गर्न अझ सहज र सरल। मात्र 5.56% ब्याजदरबाट प्रारम्भ, 60% सम्म फाइनान्स सुविधा।
कर्जा अवधि 5 वा 7 वर्षसम्म।
सम्पूर्ण शाखाबाट कर्जा प्रवाह हुने।
सरल प्रक्रिया तथा सुलभ ब्याजदर।
थप जानकारीको लागि आजै आफ्नो नजिकैको शाखा कार्यालय वा कल सेन्टर 01 597 12 22मा सम्पर्क गर्नुहोस्।
शर्तहरू लागू हुनेछन्।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
कायाकैरनमा अब खबरको सिलसिला।
महानिर्वाचन 2082 फागुन 21, अब 28 दिन बाँकी।
आश्वासन र प्रतिबद्धताको पोको बोकेर उम्मेद्वारहरू घर दैलोमा पुगिरहेका बेला स्वास्थ्य बीमा कार्यक्रम भने बन्द अवस्थामा छ।
उपचारको 14 अर्ब रुपियाँ भुक्तान हुन नसकेपछि कार्यक्रम नै सङ्कटमा परेको हो। देशकै 1/3 जनसङ्ख्या आबद्ध भएको यो कार्यक्रम टिकाउने र विस्तार गर्ने विषयमा दलहरूले कुनै अवधारणा ल्याएका छैनन्। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्माकै भनाइमा पनि बीमा कार्यक्रम बन्द हुने अवस्थामा छ। संविधानमा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हक अन्तर्गत राखेर हरेक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भनिएको छ। त्यही प्रावधान कार्यान्वयन हुने गरी चरणबद्ध रूपमा कार्यान्वयन गरिएको स्वास्थ्य बीमा कार्यक्रम छोटो समयमै धराशयी बन्न पुगेको छ। अहिले स्वास्थ्य बीमा बोर्डले 510 अस्पताललाई बीमा अन्तर्गत उपचारको करिब 14 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। स्वास्थ्य बीमा बोर्डले लामो समयदेखि भुक्तानी नदिएको भन्दै अस्पतालले बीमा कार्यक्रम अन्तर्गतको सुविधा नै बन्द गर्न थालेका छन्। अस्पताललाई भुक्तानीकै विषयले सरकार र स्वास्थ्य मन्त्रीसँग असमझदारी भएपछि गएको माघ पहिलो हप्ता स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रघुनाथ काफ्लेले राजीनामा दिनुभएको थियो। सरकारले नै बीमा कार्यक्रमलाई असहयोग गरेको, बोर्डलाई अनुदान दिन स्वास्थ्य र अर्थ मन्त्रालयले व्यवस्था गरेको उहाँको गुनासो रहेको थियो। बीमा कार्यक्रमलाई दिगो बनाउन उपचार सेवाको रकममा कडाई गर्ने निर्णय भएको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई 50% घर परिवारमा पुर्याउने घोषणा आर्थिक वर्ष 2080-81मा गरेको थियो, तर अहिले देशभर 33% घर परिवार मात्रै स्वास्थ्य बीमामा आबद्ध रहेका छन्। अर्थ सचिव घनश्याम उपाध्यायले स्वास्थ्य बीमा कार्यक्रममा व्यापक सुधार आवश्यकता रहेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले बजेट निर्माणमा स्वास्थ्य बीमालाई महत्त्व नदिँदा अहिलेको अवस्था आएको टिप्पणी उहाँले गर्नुभएको छ। लोकप्रिय निर्णय भने अर्थ मन्त्रालयलाई जानकारी नदिने बीमा भन्ने, तर बीमाको सिद्धान्त अनुसार नचल्ने हुँदै आएको छ उहाँले भन्नुभयो। स्वास्थ्य बीमा कार्यक्रममा स्वास्थ्य मन्त्रालयले व्यापक सुधार गर्नुपर्छ। प्रधानमन्त्री सुशीला कार्कीले ऋण खोजेर भए पनि स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिनुपर्ने, निमुखा नागरिकको स्वास्थ्य उपचार गर्ने दायित्व सरकारको हो भन्नुभएको छ। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्माले तत्काल 14 अर्ब बजेट नभए स्वास्थ्य बीमा कार्यक्रम बन्द हुन्छ, अर्थ मन्त्रालयले रकम दिन नसक्ने भए कार्यक्रम बन्द गर्न अनुमति दिनु पर्यो भनेर उहाँले भन्नुभएको छ भने अर्थ सचिव घनश्याम उपाध्यायले यही वर्ष पनि 10 अर्ब दिइसकेका छौँ, अब दिन सकिँदैन, बीमा कार्यक्रम सञ्चालनमा सुधार गर्ने उपाय खोज्नुपर्छ, बीमा कार्यक्रम बीमा जस्तो भएको छैन भन्नुभएको छ। उपचार बापत अस्पतालहरूलाई 14 अर्ब रुपियाँ भुक्तानी गर्न नसकेपछि कार्यक्रम नै सङ्कटमा, देशकै 1/3 जनसङ्ख्या आबद्ध भएको यो कार्यक्रम टिकाउने र विस्तार गर्ने विषयमा दलहरू मौन बारेको खबर कान्तिपुरले लेखेको छ।
आउँदो फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभाको चुनावमा मत बटुल्न यति बेला उम्मेद्वारहरू आआफ्ना क्षेत्रमा सक्रिय छन्। मतदाता रिझाउन विभिन्न तर्क, कारण र उपाय सहित घरदैलो अभियानमा उम्मेद्वारहरू व्यस्त देखिन्छन्। चुनावको यो माहौलले गाउँ सहर तात्दैछ। त्यसरी नै चुनावसँग सम्बन्धित टीका टिप्पणी कन्टेन्टले भरिभराउँछन् सामाजिक सञ्जाल। सूचना र ज्ञानका लागि सामाजिक सञ्जालमा बढ्दो सक्रियतालाई ख्याल राखेका उम्मेद्वारहरू आफ्नो डिजिटल उपस्थितिलाई पनि सकेसम्म बलियो र प्रभावकारी बनाउने प्रयत्नमा जुटेका छन्। त्यसैले हुन सक्छ नेपालीको सबैभन्दा धेरै उपस्थिति रहेको सामाजिक सञ्जाल फेसबुकमा चुनाव केन्द्रित सामग्री बढाउने र धेरै माझ पुग्ने प्रयासमा उम्मेद्वारहरू देखिन्छन्। भर्चुअल रूपमा उम्मेद्वारले बढाइरहेको यही उपस्थितिले फेसबुकलाई भने लाभ मिलिरहेको छ। धेरैभन्दा धेरै मतदातासँग पुग्न फेसबुकमा आफ्नो पेज तथा अकाउन्ट विज्ञापन गर्ने प्रवृत्ति अहिले झन बढेको छ। फेसबुकमा सबै उमेर समूहका प्रयोगकर्ता हुने भएकाले उम्मेद्वार र दलहरूको विज्ञापनको रोजाइमा पर्ने सामाजिक सञ्जाल विज्ञ बताउँछन्। सामाजिक सञ्जालसँग सम्बन्धित तथ्याङ्क उत्पादन गर्ने डेटा रिपोर्टरका अनुसार सन् 2025 को अन्त्यसम्म नेपालमा 1 करोड 48 लाखले फेसबुक प्रयोग गर्ने गरेको पाइएको छ, जुन अन्य सामाजिक सञ्जालभन्दा धेरै हो। निर्वाचन नेपालको, कमाई फेसबुकको, आजको गोरखापत्रमा खबर छ।
राजनीति पहिले भूगोलमा आधारित थियो। ठाउँ ठाउँमा पुग्ने, मानिसहरू भेला गर्ने, घर दैलो गर्ने चलन थियो। अझ पुरानो जमानामा त सूचना प्रसारण गर्न कटुवाल घोकाउने समेत गरिन्थ्यो। पछिल्ला वर्षहरूमा रेडियो टेलिफोनको प्रयोग हुन थाल्यो, तर पछिल्लो एक दशकमा भने सञ्चार प्रविधिमा विश्वव्यापी क्रान्ति नै आएको छ। अबका दिनमा चुनावका लागि प्रत्यक्ष भेटघाटका अतिरिक्त।
फेसबुक, भाइबर, युट्युब, टिकटक, वाट्सएपको प्रयोगले राजनीतिक परिदृश्य बिस्तारै भूगोलबाट भर्चुअलतिर मोडिन थालेको छ। यो परिवर्तनले अवसर ल्याएको छ, तर साथै नयाँ चुनौती पनि थपेको छ। आउँदो चुनावको सन्दर्भमा यी चुनौतीहरूलाई बुझ्न र सामना गर्न तत्काल सचेतना र नियमन आवश्यक छ। अल्गोरिदमले पार्ने चुनौती झन खतरा छ। कुनै एक व्यक्ति वा समुदायको स्वार्थमा तयार पारिने सामग्रीले अल्गोरिदमका कारण सबैतिर छरपष्ट हुने र सबैलाई हो कि जस्तो पार्ने गरी अन्यल सृजना गर्न सक्छ, गरिरहेको छ। कुनै एक व्यक्ति वा समुदायको स्वार्थमा तयार पारिने सामग्रीले अल्गोरिदमका कारण सबैतिर छरपष्ट हुने र सबैलाई हो कि जस्तो पार्ने गरी अन्यल सृजना गर्न सक्छ। सामाजिक सञ्जाल प्रयोग गर्ने यी मानिसमध्ये धेरैले प्राप्त जानकारीको सत्यता जाँच गर्ने क्षमता राख्दैनन्। हाम्रो राजनीतिक संस्कृतिमा विरोधीलाई बदनाम गर्ने प्रवृत्ति छ। डिपफेक प्रवृत्तिले यो प्रवृत्तिलाई अझ खतरनाक बनाएको छ। तपाईँले पाएको हरेक सूचना विश्वास गर्ने अघि सोध्नुहोस्, यो सत्य हो कि होइन, स्रोत के हो, प्रमाणित छ कि छैन। यी साधारण प्रश्नहरूले चुनावलाई विश्वसनीय बनाउन सक्छ। अन्नपूर्ण पोस्टमा खबर छ। कायाकैरनमा चुनावले अर्थतन्त्रलाई पारेको प्रभावबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
डेरीमा प्रविधि, अर्थतन्त्रमा समृद्धि।
अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी 2082।
अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी 2082 मिति यही माघ 25 देखि 29 गतेसम्म।
स्थान चितवन प्रदर्शनी केन्द्र, भरतपुर 10, प्रदर्शनी मार्ग, चितवन।
कार्यक्रमहरू:
डेरी जन्य मेसिनरी र प्रविधिको बृहत प्रदर्शनी,
International talks and B2B meetings,
उन्नत जातका गाई प्रदर्शनी तथा पुरस्कार,
डेरी हाजिरी जवाब तथा वक्तित्व कला प्रतियोगिता,
साथै प्रदेशका उत्कृष्ट दुग्ध सहकारी सम्मान कार्यक्रम,
पोलिसी डायलग, प्यानल डिस्कसन र सेमिनार।
डेरी फुड फेस्टिभल, चितवन उद्योग संघ,
आयोजक चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेड, राष्ट्रिय दुग्ध विकास बोर्ड हरिहर भवन ललितपुर,
सह आयोजक प्रवर्धक एवं संरक्षक।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय।
स्टल बुकिङ तथा थप जानकारीका लागि सम्पर्क
9845109962, 9855062825 र 9855085582।
अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी 2082।
अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी 2082।
सहभागी बनौ, सफल पारौँ।
राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अत्यन्त जरुरी सूचना। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले सहकारी ऐन 2074 बमोजिम सहकारी संस्थाको दर्ता सम्बन्धी मापदण्ड जारी गरेको छ। सो बमोजिम प्राधिकरणबाट इजाजत नलिई बचत तथा ऋणको मुख्य कारोबार गरेमा संस्थाले गर्ने ऋण लगानीको धितो रोक्का तथा दृष्टिबन्धक, कर चुक्ता, कर्जा सूचना केन्द्रको सदस्यता, वार्षिक लेखा परीक्षण लगायतका काम कार्यवाहीमा जटिलता उत्पन्न हुनुका साथै प्रचलित कानून बमोजिम कारवाही तथा संस्थाको दर्ता खारेजीसम्म हुन सक्ने भएकोले 2082 फागुन 11 गतेसम्म तोकिए बमोजिम अभिलेखीकरण प्रक्रियामा सहभागी भई प्राधिकरणबाट कारोबार सञ्चालन इजाजत पत्र लिनुहुन सम्बन्धित सबै सहकारी संस्थालाई यो सूचना प्रसारण गरिएको छ। थप जानकारीको लागि प्राधिकरणको वेबसाइट www.ncra.gov.np हेर्नुहुन अनुरोध छ।
मेहनतको रङ झल्किन्छ। उडान भर्ने सपनामा, खुसी छर्ने आफ्नामा मेहनतको रङ झल्किन्छ। अविरल वर्षा होस् या टन्टलापुर घाम, मायाले सबै सहिदिन्छ। बाधा अड्चनलाई छेकिरहनु, सालौं साल चलिरहनु, क्या खुब सदाबहार यो टेक्दछ। मेहनतको रङ झल्किन्छ। हाम्रो खुसीका निम्ति निरन्तर परिश्रम गर्दछ। उसकै उज्यालो निखार घर आँगनमा चम्किन्छ। मेहनतको रङ झल्किन्छ। बाहिरी भित्ताको लागि एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्वास्थ्य बीमा कार्यक्रम बन्द हुने अवस्थामा पुग्दा समेत दलहरूको चुनावी मुद्दा बनेन। एक तिहाई जनसङ्ख्या आबद्ध यो कार्यक्रम टिकाउने र विस्तार गर्ने विषयमा दलहरू मौन, फेसबुकमा चुनाव केन्द्रित सामग्री बढाउने र धेरै माझ पुग्ने उम्मेद्वारहरूको प्रयास लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आउँदो प्रतिनिधि सभा चुनावका लागि प्रत्यक्ष प्रणालीतर्फ 55 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकिएको छ। समानुपातिक निर्वाचन प्रणालीको मतपत्रको छपाई यसअघि नै पूरा भइसकेको छ। फागुन 11 गते भित्र सबै मतपत्र छापिसक्ने निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फ 3406 उम्मेद्वार कायम छन्। चुनाव क्षेत्रमा 5 जनादेखि 45 जनासम्म उम्मेद्वार छन्। कम उम्मेद्वार भएका ठाउँमा सानो र धेरै उम्मेद्वार भएका ठाउँमा ठूलो आकारको मतपत्र छापिँदैछ। प्रत्यक्षतर्फ सेतो कागजमा रातो चुनाव चिन्ह भएको मतपत्र छापिनेछ। मतपत्रमा राजनैतिक दलका साथै स्वतन्त्र उम्मेद्वारका चुनाव चिन्ह हुन्छन् र प्रत्यक्षतर्फ 2 करोड 3 लाख प्रति मतपत्र छाप्ने लक्ष्य छ। दिनमा 13 लाख हाराहारीमा मतपत्रको छपाई भइरहेको आयोगले जनाएको छ। यो खबर कान्तिपुर दैनिकमा छ। यस्तै सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीका भूमि सम्बन्धी समस्या समाधान गर्ने बाचा 2048 यताका हरेक चुनावको सदाबहार एजेन्डा हो। 2046को आन्दोलनपछि अहिलेसम्म 36 वर्षमा पटक पटक नाम फेर्दै 1.5 दर्जन भूमि आयोग, कार्यदल र समितिहरू पनि बनाइए, जहाँ 21 जना अध्यक्ष सहित 2300 कर्मचारीको राजनैतिक भर्ती भयो। तर भूमिहीनका समस्या जिउका तिउ छन्। झण्डै 12 लाख परिवार अझै भूमिहीन छन्। त्यसैले आफू र आफ्नो दलले चुनाव जिते जग्गा दिलाइदिने नारा यसपटक पनि सुकुम्बासी बस्तीहरूमा पुगिरहेका छन्। यो खबर नयाँ पत्रिकामा छ।
सरकारले सार्वजनिक गरेका तथ्याङ्क र अन्तर्राष्ट्रिय संस्था विश्व बैंकका प्रतिवेदन अनुसार अर्थतन्त्र केही विस्तार भएको छ भने संरचनागत समस्या चाहिँ उस्तै कमजोर देखिएको छ। आउँदै गरेको प्रतिनिधि सभा चुनावले सकारात्मक रूपमा अर्थतन्त्रलाई दिशा परिवर्तन गर्ने अवसर दिएको छ। दलहरूले अब आफ्नो घोषणापत्रमा अर्थतन्त्र, रोजगारी र सुधार कार्यक्रमलाई केन्द्रमा राख्नुपर्ने आवाज उठिरहेका छन्। साथी विकास चापागाईले चुनावले अर्थतन्त्रलाई पारेको प्रभावबारे वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग कुरा गर्नुभएको छ।
सुरु सुरुमा अनिश्चित थियो, चुनाव हुन्छ कि हुँदैन भन्ने थियो, तर त्यो अनिश्चितताले गर्दा सरकारी संयन्त्रहरू राम्ररी चल्न सकेका थिएनन्। उद्योगी व्यवसायीहरू पनि डरको अवस्थामा थिए, दबावको अवस्थामा थिए, त्रासको अवस्थामा थिए। निर्वाचन चाहिँ घोषणा भएको थियो तर हुन्छ कि हुँदैन थाहा पनि छैन। त्यस कारणले अर्थतन्त्र सुस्ताएर गयो। अब अहिले चाहिँ हुन्छ है भन्ने जस्तो भयो। अब अहिले चाहिँ सरकारले खर्च गर्न थालिसक्यो। अब सरकारले गरेका खर्च बजारमा पुग्न थाल्यो। अब अहिले निर्वाचन आयोगलाई पैसा दियो, उनले चाहिँ आफ्ना सरसामग्रीहरू किन्ने कुरा गर्यो। उम्मेदवारहरूले पनि आफ्ना कार्यकर्ता परिचालन गर्न थाले, खर्च गर्न थाले, अब विज्ञापन गर्न थाले, बजारमा प्रवेश पैसा गर्यो अहिले। तर कस्तो पैसा प्रवेश गरेको छ भन्दा उत्पादन दिने खालको होइन कि उपभोग बढाउने, आयात बढाउने, अर्थतन्त्रलाई चलायमान गतिशील चाहिँ बनाउने, तर दीर्घकालीन उत्पादनशील प्रभाव नछोड्ने खालको अवस्था छ।
अब चुनावका लागि दलहरूले घोषणापत्र तयार पनि गर्दैछन्। यो अवस्थामा अर्थतन्त्रबारे राजनीतिक दलहरूको दृष्टिकोण चाहिँ कस्तो हुनुपर्छ?
राजनीतिक दलहरूको दृष्टिकोण अहिलेको जल्दो बल्दो समस्या के हो भनेर हेर्नु पर्यो। भएको स्रोत प्रयोग नभएको समस्या हो, आम व्यक्तिको दैनिकीमा परेको बाधाको समस्या हो, व्यवसाय गर्दाखेरि परेको समस्या हो, धेरै कानुन भएको, कानुन भए नि अस्पष्ट कानुन भएको, धेरै ठाउँमा पुग्नुपर्ने कुरा भएको हो। यी कुराहरूलाई भोलि छिचोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँहरूले त्यो कुरा घोषणापत्रमा जनताले बुझ्ने गरी, विश्वस्त हुने गरी यो काम गर्छौँ भन्दा कसरी गर्छौँ, कुन स्रोतले गर्छौँ भन्ने कुरा समेत राखेर घोषणापत्रलाई अथवा प्रतिबद्धता पत्रमा लेख्न सक्नु पर्यो, त्यसलाई भन्न सक्नुभयो, मान्छे विश्वस्त हुन्छ। अहिले सबभन्दा ठुलो कुरो नागरिकलाई, भोटर्सहरू पनि अन्यलमा छन्, कसलाई भोट हाल्ने भनेपछि घोषणापत्र बनाउनु पर्यो। घोषणापत्र बनाउँदा यी कुराहरू लेख्नु पर्यो र बजारको प्रबन्ध कुरा, बिक्री भएन भने त्यो उत्पादन लिइदिएर आफूलाई चाहिँ बनाइदिने कुराहरू गरेका छ कि छैन र त्यो गर्ने कुरा स्रोतसहित उपाय समेत त्यसमा लेखेको छ कि छैन। नाराले गन्तव्य देखाउने हो, तर त्यो नारा लेख्दा नै अवैज्ञानिक छ, परिकल्पित छ, त्यो प्रमाणहरूले पुष्टि गर्दैन, साधन र साथले भ्याउँदैन। अहिले देखाउने डिजिटल राति झल्ल बल्या बत्ती जस्तो हो, तर यसो चाहिँ नि भोलि निर्वाचन सकिएपछि बत्ती निम्छ, त्यो छैन भन्ने खालको पार्न भएन। राजनीतिक दलहरू व्यवहारयोग्य कार्यक्रमहरू लिएर जानु पर्यो र विशेष गरेर धेरै डेभलपमेन्टमा काम गर्ने भन्ने होइन। यो पार्लियामेन्टमा आउनेहरूले डेभलपमेन्ट भनेर यो बनाउँछु भन्ने होइन। उहाँहरूले त नीतिमा, सुशासनमा गराउनेमा, झन्झटिला कानुन हटाउनेमा, प्रणालीलाई सुधार गर्नेमा बढी ध्यान दिनुपर्छ र त्यो कुराहरू उहाँहरूलाई विश्वस्त हुने गरी भन्यो भने पुरा गर्न पनि सकिन्छ। प्रशासनलाई अचेत्न सक्यो भने, संविधानमा भएका त्रुटिहरू हटाइदिन सक्यो भने, सुधार गर्न सक्यो भने त पुरा गर्न सकिन्छ नि। त्यस्ता कुराहरूमा उहाँहरूले अलिकति बढी जोड दिनुपर्ने हुन्छ र दल अथवा व्यक्ति छनौट गर्नेलाई सहयोग पुर्याउने उपकरण पनि भएको हुनाले सरल, विश्वसनीय, व्यवहारिक, भरपर्दो र वैज्ञानिक बनाउनु पर्छ।
अर्थतन्त्रको अहिलेको अवस्था र चुनावले अर्थतन्त्रलाई पार्ने प्रभावबारे वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, बागमती करिडोर, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696 98 514 24 063।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
वित्तीय सचेतना।
लघुवित्त, ब्याङ्क, वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
झुट्टा विवरण पेश गरी ऋण नलियौं र लिएको ऋण सदुपयोग गरौं।
बचतकर्ताको पैसाबाट दिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियम अनुसार कर्जा कारोबार गरी असल ऋणी बनौं।
वित्तीय कारोबार सम्बन्धी कुनै पनि व्यक्तिगत विवरण तथा गोप्य सूचना कसैलाई पनि नदियौं।
नगद कारोबारलाई भन्दा सकेसम्म डिजिटल कारोबारलाई प्रोत्साहन गरौं।
फर्स्ट माइक्रोफाइनान्सद्वारा सर्वसाधारणमा जारी वित्तीय सन्देश।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपालमा अब पशुको पनि डिजिटल परिचय हुने भएको छ। राष्ट्रिय परिचय पत्र मार्फत नागरिकको डिजिटल विवरण सुरक्षित गरेको सरकारले गाई, भैँसी, बाख्रा, भेडा र बङ्गुरको विवरण अभिलेखीकरण गर्ने गरी पशु पहिचान र ट्रेसेबिलिटी प्रणाली AITS को स्थापना तथा कार्यान्वयन निर्देशिका 2082 अन्तिम चरणमा पुर्याएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय सिंहदरबारले निर्देशिका जारी गरे लगत्तै प्रत्येक पशुलाई 12 अङ्कको विशेष पहिचान नम्बर सहितको ट्याग दिइनेछ। विशेष प्रयोजनका पशुहरूका लागि बार QR code सहितको radio frequency identification device, microchips तथा अन्य प्रविधिको समेत प्रयोग गरिनेछ। मानिसका लागि परिचय पत्र भए जस्तै AITS पनि पशुहरूको डिजिटल परिचय भएको कृषि तथा पशु पंक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर शरण कुमार पाण्डेले बताउनुभयो। पशुको तथ्याङ्क डिजिटल गर्ने यो निर्देशिका फागुनभित्र पास गरेर 5 वर्षभित्र देशका सबै पशुहरूको विवरण डिजिटल गराउने तयारी छ, डाक्टर पाण्डेले भन्नुभयो। सफ्टवेयर तयार पारेर डेमो प्रोजेक्ट पनि तयार गरिसकेको उहाँको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालका अनुसार पशु उत्पादनको स्रोत, तिनीहरूको व्यवस्थापन र रोग नियन्त्रणलाई व्यवस्थित गराउन यो निर्देशिका तयार गरिएको हो। अब पशुको डिजिटल परिचय गोर्खा कान्तिपुर दैनिकमा खबर छ।
अब विदेशका खबर। उत्तरी जापानमा पछिल्ला 2 हप्तादेखिको अत्यधिक हिमपातका कारण 35 जनाको ज्यान गएको छ। सडक र रेल सेवा अवरुद्ध भएका छन्। कतिपय ठाउँमा हिउँको उचाइ 2 मिटरसम्म पुगेको समाचार संस्था एपीले जनाएको छ। आर्कटिकबाट आएको चिसो हावाको प्रभावका कारण असामान्य रूपमा धेरै हिमपात भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। सबैभन्दा बढी क्षति नियागाता र आओमोरी प्रिफेक्चरमा देखिएको छ। धेरैजसो मानिसको ज्यान घरको छतबाट हिउँ हटाउने क्रममा लडेर गएको खबरमा उल्लेख छ। आपतकालीन सेवाहरू प्रभावित क्षेत्रसम्म पुग्न नसक्दा स्वास्थ्यकर्मीहरू पैदलै स्ट्रेचर बोकेर उद्धारमा खटिनु परेको छ। हजारौं घरमा विद्युत आपूर्ति अवरुद्ध छ। बुलेट रेल सेवासहित धेरै रेल सेवा बन्द छन् र विद्यालयहरू पनि बन्द गरिएका छन्। विदेशकै अर्को खबरमा इरानले भोलि ओमानमा अमेरिकासँग आणविक वार्ता गर्ने इरानी सञ्चार माध्यमहरूले जनाएका छन्। इरानको तस्निम समाचार एजेन्सीका अनुसार इरान र अमेरिका बीच अप्रत्यक्ष वार्ता भोलि ओमानको मस्कटमा हुने र वार्ता आणविक मुद्दा र इरानमाथिको प्रतिबन्ध फुकुवामा मात्र सीमित हुनेछ। इरानी प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्री अब्बास अराघचीले गर्ने र इरान प्रतिनिधि मण्डलमा वरिष्ठ कूटनीतिज्ञहरू माजी तख्त भावान्ची र काजिम घारीबादी पनि रहने खबरमा उल्लेख छ।
अब केही खेल खबर। बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 26औं संस्करण धरान रंगशालामा आजदेखि सुरु हुँदैछ। 2055 सालदेखि धरान फुटबल क्लबले सञ्चालन गर्दै आएको बुढा सुब्बा गोल्ड कप काठमाडौँ उपत्यका बाहिर आयोजना हुने पहिलो अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता हो। प्रतियोगिताको उद्घाटन खेल आज दिउँसो 2:30 बजे आयोजक धरान फुटबल क्लब र भारतको जर्जियन क्लब बीच हुनेछ। आयोजकले यसपटक धरानकै स्थानीय खेलाडीहरूलाई मैदान उतार्ने तयारी गरेको छ। भारतको जर्जियन क्लब भने बुढा सुब्बा गोल्ड कपमा पहिलो पटक सहभागी हुँदैछ। प्रतियोगितामा साबिक विजेता एनआरटी, उपविजेता चर्च बोइज युनाइटेड, भारतको जर्जियन क्लब, सातदोबाटो युथ क्लब, नेपाल पुलिस क्लब, पोखराको लालीगुराँस एसोसिएसन, झापा 11, भुटानको रोयल थिम्पू एफसी र आयोजक धरान फुटबल क्लब गरी 10वटा टोली सहभागी हुनेछन्। प्रतियोगिता आउँदो फागुन 2 गतेसम्म सञ्चालन हुनेछ। खेलकै अर्को प्रसंगमा पुरुष टी20 विश्वकप अभ्यास खेलमा भारतले दक्षिण अफ्रिकालाई 30 रनले पराजित गरेको छ। नवी मुम्बईमा हिजो भएको खेलमा ईशान किशनको आक्रामक अर्धशतकमा भारतले 5 विकेट गुमाउँदै 240 रनको रन बनायो। टस जितेर पहिले ब्याटिङ गरेको भारतका लागि ईशान किशनले 20 बलमा 53 रन जोड्दै सुरुवातमै दक्षिण अफ्रिकामाथि दबाव बढाएका थिए। यस्तै गरी तिलक वर्माले 19 बलमा 45 रनको आकर्षक इनिङ्स खेले भने सूर्यकुमार यादव र हार्दिक पाण्ड्याले अन्त्यतिर आक्रामक ब्याटिङ गर्दै भारतलाई 5 विकेटको क्षतिमा 240 रनसम्म पुर्याए। दक्षिण अफ्रिकाका लागि मार्को यान्सेनले किफायती बलिङ गर्दै 1 विकेट लिँदै 18 रन मात्र खर्चे। 241 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 7 विकेट गुमाउँदै 210 रनमै अल आउट हुँदा भारतले खेल जित्न पुग्यो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। आउँदो फागुन 21 गते हुने चुनावको सुरक्षार्थ नेपाली सेना हिजोदेखि फिल्डमा खटिएको छ।
विकसित देशमा क्यान्सर रोग पहिचान प्रारम्भिक चरणमै हुन्छ र उपचारबाट निको हुन्छ। नेपालमा भने बिरामी ढिलो गरी डाक्टरको सम्पर्कमा पुग्दा समस्या भयावह हुने गरेको छ। सुरु चरणमै पहिचान र उपचार नहुँदा नेपालमा वर्षेनी क्यान्सर पीडितको ज्यान गुमाउनु पर्ने अवस्था रहेको विज्ञ डाक्टरहरूले बताउने गरेका छन्।
रोजगार अनुमति प्रणाली EPS अन्तर्गतका नियम कानुन स्वीकार नगर्ने हो भने आउँदो भाषा परीक्षामा सहभागी नहुन HRD कोरियाले अनुरोध गरेको छ। EPS प्रक्रियाका सम्बन्धमा स्मरण सूचना जारी गर्दै कोरियन पक्षले यस्तो आग्रह गरेको खबर कारोबारले लेखेको छ।
चुनावमा मिथ्या सूचना रोक्न निर्वाचन आयोग र टिकटक बीच सहकार्य गर्ने समझदारी भएको छ। आयोग परिसरमा हिजो आयोजित कार्यक्रममा चुनावको नैतिकतालाई प्रवर्धन गर्ने उद्देश्यले टिकटकले आयोगसँग समझदारी पत्र आदान प्रदान गरेको हो।
चालु आर्थिक वर्षको साउनदेखि पुससम्म सुन धितो लिएर बैंकहरूले विस्तार गरेको ऋण 19.1% बढेको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको असारमा सुन धितोमा 84 अर्ब 80 करोड रुपियाँ कर्जा विस्तार भएकोमा पुससम्ममा बढेर 1 खर्ब 79 करोड रुपियाँ पुगेको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै करारका कर्मचारी माग्दा परेको आवेदन अङ्कले देशमा बेरोजगारीको विकराल चित्र झल्काएको छ। कार्यालयले राष्ट्रिय आर्थिक गणनाका लागि 4439 करारका कर्मचारी माग्दा झण्डै 26 गुणा बढी अर्थात् 1,13,350 दरखास्त परेका छन्।
नेपालले भारत र बङ्गलादेशतर्फ 23 अर्ब 73 करोड 45 लाख रुपियाँको बिजुली निर्यात गरेको छ। नेपाल विद्युत प्राधिकरणले यो वर्ष जेठदेखि पुससम्म यो रकम बराबरको विद्युत निर्यात गरेको जनाएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार गएको जेठ र असारमा 4 अर्ब 31 करोड 81 लाख रुपियाँको बिजुली निर्यात भएको छ। प्राधिकरणले राष्ट्र बैङ्कमा बुझाएको एक प्रारम्भिक तथ्याङ्कमा साउनदेखि पुससम्म अर्थात् चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 19 अर्ब 41 करोड 64 लाख रुपियाँ बराबरको बिजुली निर्यात भएको छ।
म्यानमारले अनलाइन स्क्यामिङ, टेलिकम ठगी तथा अनलाइन जुवा केन्द्रमा कार्यरत 18 नेपालीलाई 1 वर्ष कैद सजाय दिएको खबर आजको कान्तिपुर दैनिकमा छ।
काया कैरनमा अब पालो उखानको।
बाटोबाट हिँडे काँडा बिज्दैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
स्वास्थ्य बीमा कार्यक्रम बन्द हुने अवस्थामा पुग्दा समेत दलहरूको चुनावी मुद्दा बनेन। 1/3 जनसंख्या आबद्ध यो कार्यक्रम टिकाउने र विस्तार गर्ने विषयमा दलहरू मौन।
फेसबुकमा चुनाव केन्द्रित सामग्री बढाउने र धेरै माझ पुग्ने उम्मेद्वारहरूको प्रयास। राजनीतिमा बढ्दो डिजिटल प्रयोगले चुनौती पनि थपिँदै।
अर्थतन्त्रका सूचकहरू सन्तोषजनक देखिए पनि संरचनागत समस्या अझै कमजोर। दलहरूको घोषणापत्रमा विश्वसनीय र वैज्ञानिक अर्थतन्त्रको विषय समेट्न विज्ञको सुझाव।
उत्तरी जापानमा अत्यधिक हिमपातका कारण 35 जनाको ज्यान गयो। विद्युत, रेल सेवा र विद्यालयहरू बन्द।
र 26औं बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि। पुरुष T20 विश्वकप अभ्यास खेलमा भारतले दक्षिण अफ्रिकालाई 30 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नयाँ पत्रिका दैनिकबाट कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्यासँग यो कार्टुन सम्बन्धित छ। यहाँ टालेको फाटेको लुगा लगाएका एकजना बिरामी उपचार गर्न भनेर अस्पताल पुगेका छन्। स्वास्थ्य बीमा गराएका उनलाई सहुलियत उपचारको खाँचो छ, तर अघिल्तिर स्वास्थ्य बीमा भनेर लेखिएको कागजको अवस्था झन् नाजुक छ। खुट्टामा प्लास्टर, बैशाखीको बर, इन्तु न चिन्तु अवस्थामा देखिएको स्वास्थ्य बीमाको कागज हेर्दै ती बिरामी मान्छे भन्दैछन्, उपचारको जरुरत तिमीलाई पो देखियो, खर्चो पर्चो पो छ कि छैन कुन्नी। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। उमालेको या शुद्धिकरण गरेको पानी मात्र पिउने गरौँ। नमस्कार।